जीबीएनसीद्वारा प्रायोजित यो कार्यक्रम हाम्रो एकदमै लोकस्रष्टा प्रकाश सपुतजी आउँदै हुनुहुन्छ। उहाँको भव्य कार्यक्रम हेर्नको लागि हामी आतुर छौँ, व्यग्र प्रतीक्षामा छौँ र यो नयाँ वर्ष 2080 सालको उपलक्ष्यमा हामी एकदमै इन्जोय गर्दैछौँ। हजुरलाई एकदमै धन्यवाद।
हामी हरेक वर्ष चाहिँ वैशाखी मनाउँछौँ हामी र जीबीएनसीको यस प्रोग्राममा सहभागी हुन पाउँदा खुसी लागेको छ। सबैसँग भेट हुन्छ, 400-500 नेपालीहरू जम्मा हुन्छौँ, रमाउँछौँ, खान्छौँ, यस्तै त हुन्छ। Thank you.
यस्तो प्रोग्राम अर्गनाइज गर्ने त धेरै राम्रो भयो होइन, एकदमै राइट टाइममा एकदम खुसी लाग्यो र सबैलाई ह्याप्पी न्यु इयर।
नयाँ वर्षको शुभकामना। देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नातागोता सबलाई नयाँ वर्षको शुभकामना है।
ल धन्यवाद।
यो मासाचुसेट्स स्टेटमा चाहिँ रहेको नेपाली संस्थाहरूमा सबैभन्दा पुरानो र अग्रणी संस्था, एक हिसाबले नेपालीहरूको चाहिँ छाता संस्था हो। यो चाहिँ प्रत्येक वर्ष यो नयाँ वर्षको दिन यसरी नै कार्यक्रम गरिरहेको छ। अहिलेको नयाँ कार्य समितिले यो कार्यक्रमलाई अझ व्यवस्थित र सबले भव्य रूपमा चाहिँ सम्पन्न गर्न लागेको छ भन्ने चाहिँ अहिलेको प्रारूपले नै देखिया छ। सबैलाई स्वागत छ, धन्यवाद छ।
2080 सालको पहिलो दिनको अवसर पारेर गरिएको वैशाखी साँझको निमन्त्रणा स्वीकारेर पाल्नुहुने प्रमुख अतिथिज्यू तथा सम्पूर्ण अतिथिज्यूहरू र प्रमुख गायक प्रकाश सपुत लगायत सम्पूर्ण कलाकारहरूमा म अन्जु थापाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु।
Tilak Shrestha, Tilak Shrestha, please come on the stage. Stage is all yours now. Please enjoy everyone.
अनि एपिटाइजर पनि लिनुहोस्, एपिटाइजर लिनुहोस्, तर डिनरको लागि पनि यता साइडतिर अलिकति ठाउँ राख्नुहोस् है, किनभने डिनर पनि मिठोसँग खानुपर्ने हुन्छ। हाम्रो ध्रुव दाईको क्याफे सी क्याफेको तर्फबाट रहेको छ यो एपिटाइजर अनि एकछिनपछि खाना पनि। दाईलाई पनि धेरै धेरै बधाई अथवा सँगसँगै thank you पनि भन्न चाहन्छु। ह्याप्पी न्यु इयर ध्रुव राई। बैशाखी साँझको टाइटल स्पोन्सर रहेको छ अनेस्ट